वासुदेवाय। विक्रम सम्वत 2078 साल कार्तिक 15 गते रमा एकादशी परेको छ। यो दिन गरिने व्रत, व्रतको नियम र व्रत कथा आज म यो भिडियोमा चर्चा गर्नेछु। कार्तिक महिनाको कृष्ण पक्षको एकादशीलाई रमा एकादशी भनिन्छ। सबभन्दा पहिला तिहारको मात्र 4 दिन अगाडि यो एकादशी पर्छ मेरो प्यारे। लक्ष्मी माताको अर्को नाम रमा भएकाले रमा एकादशीको महत्व एकदमै ठूलो छ, हामीले बुझ्नुपर्ने कुरा। माता लक्ष्मीको अर्को एउटा नाम रमा पनि हो र लक्ष्मी मातासँग जोडिएको एकादशी भगवान श्री हरि विष्णुलाई प्रिय नलाग्ने कुरा भयो त भएन नि, हैन? जस कारणले पनि माता लक्ष्मी र रमा एउटै हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो र लक्ष्मी नारायण भगवान श्री हरि विष्णुका लागि यो एकादशीको महत्व धेरै छ भनेर शास्त्रमा वर्णन गरेको छ। महाभारतमा कृष्णले युधिष्ठिरलाई चन्द्रभागाको भक्तिको उदाहरण दिएर रमा एकादशीको महात्म्य वर्णन गरेको सन्दर्भ पनि हामीले शास्त्रमा पढ्न पाउँछौँ। चन्द्रभागा अनि उनका पिता मुचुकुन्दले र पति शोभनासँग जोडेर यो एकादशीको बारेमा रोचक प्रसङ्ग वर्णन गरेको छ। त्यही सन्दर्भ सामग्रीको केही अंश म तपाईलाई छोटकरीमा व्याख्या पनि गर्छु यो भिडियोमा है। रमा एकादशीको दिन राजा मुचकुन्दले राज्यभरि सबैलाई व्रत बस्न, उपवास लिन भनेर आग्रह गरेका थिए। यो रमा एकादशीको दिन चाहिँ सबै देशवासीहरू, मेरो राज्यका सबै चाहिँ व्रत बस्नु है भनेर उनले के गरेका थिए, आदेश दिएका थिए। चन्द्रभागाले राजा शोभनासँग विवाह गरेपछि शोभनाले पनि रमा एकादशीको व्रत सुरु गरेका थिए र तर पनि उनीहरू बीचमा जस्तै बिस्तारै बिस्तारै उनका पति शोभनाको एक दिन मृत्यु भयो र मृत्यु भएपछि, श्रीमानको मृत्यु भएपछि चिन्ता र वियोगले चन्द्रभागा पनि एकदमै कमजोर बनिन्। श्रीमान गुमाउँदाको पीडा, हैन, विवाह गरेको छोटो समयमै श्रीमान गुमाउँदाखेरि हुने पीडा उनले भोग्नु पर्यो। त्यो कारणले गर्दा उनी अब आफ्नो पिताको घरमा गएर, माइतमा गएर, मुचकुन्दको घरमा गएर उनी के गर्न थालिन्, बस्न थालिन्। अब म माइतीमै बस्छु भनेर बस्न थालिन्। तर उनले आफ्नो श्रीमानसँग केही वर्षका एकादशी, रमा एकादशीको व्रत गरेका थिए र रमा एकादशीको व्रतको प्रभावले के भयो त भन्दा, अब श्रीमान मरेपछि श्रीमती माइत गएर बसिन्, हैन, आफ्नो बाबुसँग, आफ्नो पितासँग गएर बसिन्। तर रमा एकादशीको व्रत गरेको कारणले राजकुमार शोभना, उनका पति शोभनाको इन्द्र राज्य सरह धनधान्य र सुखले युक्त मन्दराचल पर्वतमा उनको पुनर्जीवन भयो, उनी पुनर्जीवित भए भनेर भनेको छ। मरिसकेका शोभनाको रमा एकादशीको मृत्यु, रमा एकादशीको व्रत गरेको कारणले मृत्यु भएर पनि उनले पुनर्जीवन पाए। धनधान्य र सुखसहित मन्दराचलमा उनी पुनर्जीवित भए भनेको उनले पुनर्जीवन प्राप्त गरे। एक दिनको कुरा हो मेरो प्यारे मित्र, एक दिनको कुरा हो। राजा मुचकुन्दकै राज्यका एकजना ब्राह्मण तीर्थयात्राका क्रममा घुम्दै जाँदा बाटो बिर्सेर मन्दराचल पर्वतमा पुगेछ। त्यहाँ पुगेपछि उनले राजकुमार शोभनालाई देखे, जो मरिसकेका थिए, हैन। अब आफ्नो राजाकी छोरीको श्रीमानको मृत्यु भइसकेको खबर उनलाई पनि थाहा थियो, ती ब्राह्मणलाई पनि। तर घुम्दै बाटो बिर्सेर मन्दराचल पुगेको बेलामा उनले अब जीवित देखे शोभनालाई, अचानक देखे। यो कसरी भयो, उनमा कौतूहलता भयो। उनले शोभना कसरी मन्दराचल पुगे, उनी कसरी जीवित भए भन्ने विषयमा इतिवृत्तान्त जान्ने उनलाई रहर भयो। कौतूहलता त स्वाभाविक रूपमा हुन्छ नि त, मरेको मान्छे थाहा छ मर्यो भनेर, हैन, एक्कासी नयाँ ठाउँमा उनलाई देख्दा त यही मान्छे हो कि होइन, यो मान्छे कसरी यहाँ आइपुग्यो, कौतूहलता भयो नि। त्यो कौतूहलता उनले मेटे। कसरी भन्दा शोभनाले आफू ससुराली हुँदाका सबै घटनाहरू कुनै वृत्तान्त सुनाए। कसलाई? ब्राह्मणलाई। रमा एकादशीको व्रतका प्रभावले आफूलाई यस्तो स्वर्गीय आनन्द र शान्ति प्राप्त भएको कुरा ब्राह्मणलाई उनले शोभनाले सुनाए। ससुरालीको देशमा हुँदाखेरि जुन ससुराले आफ्ना सम्पूर्ण देशवासीलाई रमा एकादशीको व्रत गर्नका लागि अनुरोध गरेका थिए, त्यही क्रममा आफ्नी पत्नीसँग मिलेर उनले पनि रमा एकादशीको व्रत गरेका थिए। त्यसको प्रभावले उनी मृत्यु पश्चात पनि उनले पुनर्जीवन प्राप्त गरेका थिए भन्ने कुरा थिए। यही कुरा उनले ब्राह्मणलाई भने। त्यसपछि चन्द्रभागाले मन्दराचल पर्वत पुगेर ती ब्राह्मणलाई आग्रह गरिन् र ब्राह्मणले चन्द्रभागालाई मन्दराचल पुर्याए। के आग्रह गरे त भन्दा यहाँ पुर्याइदिनु र वामदेव ऋषिका आश्रममा त्यो चाहिँ लगेर के गरे, राखे। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म कथा बडो रोचक सन्दर्भ छ, लामो छ, मैले छोटकरीमा व्याख्या गरेँ। वामदेव ऋषिले चन्द्रभागासँग सबै इतिवृत्तान्त सोधे। वेद मन्त्रद्वारा चन्द्रभागालाई अभिषेक गराइदिए। रमा एकादशीको व्रत र अभिषेकका प्रभावका कारण चन्द्रभागाको शरीर पनि दिव्य र प्रज्वलित भयो। उनले पुनर्जीवन त प्राप्त भएका थिए, तर मन्दराचल पर्वतमा भएको कारणले गर्दा उनीहरूले उनको शरीर पहिला जस्तो अलिकति थिएन र पछि चाहिँ वेद मन्त्रसँगै अभिषेक गरिदिएको कारणले उनको जीवन, उनको शरीर चाहिँ दिव्य र प्रज्वलित बन्यो। त्यसपछि चन्द्रभागासँग अथवा चन्द्रभागा आफ्ना प्रिय पति शोभनाका साथ समीपमा पुगिन् र रमा एकादशीका व्रतका प्रभावले सबै अभूतपूर्व मिलन सम्भव भएकोमा अत्यन्त उनी हर्ष विभोर भए। उनीहरू अति प्रसन्न भए, अति खुसी भए। ओहो, रमा एकादशीको महत्व त यति ठुलो रहेछ, गुमेको पति पनि मिल्ने रहेछ, गुमाएको पत्नी पनि मिल्ने रहेछ, त्यति मात्र होइन गुमाएको जीवन पनि मिल्ने रहेछ भनेर उनीहरू असाध्यै खुसी भए, असाध्यै प्रसन्न चित्त भए। त्यसपछि शोभना र चन्द्रभागा सदा सर्वदा सुख समृद्धि प्राप्त गरेर मन्दराचलमा राजविराज गरे, राज्य भोग गरे। यो कथा प्रसङ्ग सुन्न पाइन्छ। त्यही भएर जसले रमा एकादशीको व्रत सम्पन्न गर्छ उसका सम्पूर्ण पापहरू नाश भएर समृद्धि प्राप्त हुने पौराणिक समयदेखि जनविश्वास रहँदै आएको छ। रमा एकादशीको व्रत बस्ने व्यक्तिका लागि यो असाध्यै सुनौलो अवसर पनि हो, किनकि आफ्नो पाप मोचन गर्ने र आफ्ना सम्पूर्ण दुःख कष्टको नाश गर्ने एउटा यो सुनौलो अवसर हो। त्यसै कारणले बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर स्नान आदि सकेपछि सफा वस्त्र धारण गरेर तपाईले सूर्यलाई ओम घृणे सूर्याय नमः, सूर्यलाई जल दिँदा जहिले पनि एउटै मन्त्र जप्नुस्, तपाईलाई ओम घृणे सूर्याय नमः, यो आउँदै आएन भने ओम सूर्यदेवाय नमः पनि भन्दा हुन्छ, तर सूर्यलाई जल चढाउने प्रमुख मन्त्र भनेको ओम घृणे सूर्याय नमः भनेर तपाईले सूर्यलाई जल चढाउने र निराहार व्रत बस्ने र संकल्प गर्ने, निराहार शुद्ध भएर व्रत बस्ने र कुनै मठ मन्दिर गएर तपाईले दान पनि गर्न सक्नुहुन्छ। रमा एकादशीको दिन भगवान श्रीहरि विष्णुलाई धूप दीप नैवेद्य फूल एवं मौसम अनुसारका विभिन्न खालका फलफूल चढाएर नियम अनुसार पूजा गर्नुहोला। एकादशीमा कसरी पूजा गर्नुहुन्छ त्यही नियम अनुसार तपाईले पूजा गर्नुहोस् र अरू एकादशीको व्रतमा चाहिँ रमा एकादशीमा विष्णु अवतार तुलसीको पूजा गर्न नबिर्सनुहोला। फेरि जहिले पनि एकादशीमा अथवा भगवान श्रीहरि विष्णुको पूजा गर्दा माता लक्ष्मीलाई जसरी भुल्नु हुँदैन नि, त्यसै गरी तुलसीको पूजा गर्न पनि तपाईले बिर्सनु हुँदैन। र अर्को बिर्सनु नहुने कुरा, यो दिन तपाईले भुलेर पनि भात खान हुँदैन। के खान हुँदैन? भात खान हुँदैन। यो कुरा पनि ख्याल गर्नुहोला। र अब तपाईले के गर्ने त भन्दा यति नियमसँग पूजापाठ गर्ने र भगवान विष्णुको मन्त्रोच्चारण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले 108 पटक जाप गर्ने। मात्र यति कर्म सही तरिकाले गर्नुभयो भने तपाईका सम्पूर्ण पापहरू नाश हुनेछन्। तपाईले पनि रमा एकादशीको व्रतको फल प्राप्त गर्नुहुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। सही तरिकाले सही निष्ठताका साथ यो व्रत गर्नुस् र रमा एकादशीको व्रत फल तपाई प्राप्त गर्नुस्। ओम नमो भगवते वासुदेवाय।